यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
हिसाब नखुलेको रकम वर्षेनी थपिँदै जाँदा सरकारको बेरुजुको आकार 7 खर्ब 55 अर्ब 17 करोड रुपैयाँ पुगेको छ। महालेखा परीक्षकको कार्यालयले शुक्रबार सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को 63औं वार्षिक प्रतिवेदन अनुसार अघिल्लो वर्षको तुलनामा बेरुजु 2.99%ले बढेको हो। गत आर्थिक वर्ष 2081-82मा मात्रै 88 अर्ब 9 करोड 11 लाख रुपैयाँ बेरुजु थपिएको प्रतिवेदनमा उल्लेख छ। नमस्कार, म रोजिना बुढाथोकी। आजको कार्यक्रम सुरु गरौँ। अस्वस्थ प्रतिस्पर्धाका कारण बैंकिङ क्षेत्रमा समस्या, नबिल बैंकले सुरु गरेको नर्सिङ रुमले महिला कर्मचारीको सम्मान हुने, आगामी वर्षको बजेटले आर्थिक सुधारको मार्ग कोर्नुपर्ने लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
कुनै बेला तीव्र विकास देखिएको बैंकिङ क्षेत्र अहिले खुम्चितो अवस्थामा छ। देशभर शाखा विस्तार, लगानी वृद्धि, नयाँ योजना तथा व्यावसायिक प्रतिस्पर्धामा बैंकहरू सक्रिय भए। ग्राहक खोसाखोसले त बैंकिङ क्षेत्रमा झनै ठूलो समस्या निम्ताएको थियो। त्यो बेला ऋण प्रवाह गर्दा धेरै ध्यान नदिई गरिएको प्रतिस्पर्धाले गर्दा कतिपय बैंकरलाई वर्षौंपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोसम्म पुर्याएको छ। यो नतिजा आउनुमा बैंकरहरूको मात्र नभएर बैंक सञ्चालकदेखि नियमन र सुपरिवेषण गर्ने नेपाल राष्ट्र बैंकको पनि कमजोरी देखिन्छ। नियामकले समयमा नै बैंकका व्यावसायिक गतिविधिलाई सही दिशामा नडोर्याउँदा प्रहरीको अनुसन्धानमा बैंकका उच्च अधिकारीहरू तानिएका छन्। नियामकीय प्रावधानले गर्दा बैंकिङ क्षेत्रमा नियमित कामले मात्र प्राथमिकता पाएका छन् भने नवीनतम योजना खासै देख्न पाइँदैन। उबेला पाइलै पछि खोलिएका शाखा कार्यालय एक अर्कामा मर्जर भइरहेका छन्। व्यवसाय वृद्धि नहुने र सञ्चालन खर्च बढी हुँदा लगानी बढ्दै गए पनि बैंकहरूको नाफामा उल्लेख्य वृद्धि देखिँदैन। गैर बैंकिङ सम्पत्ति बढ्दै जाँदा नियामकीय प्रावधान अनुसार राख्नुपर्ने रकम पनि बढिरहेको छ। यसलाई अस्वस्थ प्रतिस्पर्धाको नतिजा मान्न सकिन्छ। यस्ता कमजोरीहरू सुधार गरेर आफूहरू व्यावसायिक रूपमा अगाडि बढ्ने बैंक तथा वित्तीय संस्था परिसंघ नेपालका अध्यक्ष प्रचण्ड बहादुर श्रेष्ठ बताउनुहुन्छ।
अनहेल्दी कम्पिटिसनको लागि हामी पनि जिम्मेवार लिन्छौँ, because we try to all grow. हेर्नुहोस्, अहिले हामी त्यही रिभर्समा सबैले ब्रान्चेसहरू क्लोज गर्न खोजिरहेको थियौँ। अहिले चाहिने भन्दा पनि धेरै ब्रान्चेस भएको हुनाले हामी पनि we have also learn, हामी स्वीकार्छौँ that we have also made mistakes. त एउटा इन्स्टिट्युसनमा जानी जानी इन्स्टिट्युसनमा ध्वस्त गर्ने, बिगार्ने त मैले त कोही त्यस्तो मान्छेहरू होला यस प्रक्रियामा हुनसक्छ। र अघि मैले भने जस्तै 100% सबै लोन चाहिँ सक्सेसफुलै भने it's a risk based business, we have to accept it's a risk based. नत्र यो रिस्कै लिन चाहँदैन भने कहाँ हामी लोन डिस्पर्स गर्न सक्छौँ, कहाँ विकास गर्न सक्छौँ? There is certain element of risk we have to accept. अहिले भनौँ न, एउटा यही कोलाट्रल बेस भएरै यस्तो भयो होइन। हामी अहिले एन्टरप्रेनर्स यङ मान्छेहरूलाई किन दिन सक्दैनौँ? Because we ask for security, we ask for collateral, होइन? सो यो पनि हामी कोलाट्रल बेसबाट क्यास फ्लोतिर लाग्नुपर्ने छ।
अस्वस्थ प्रतिस्पर्धा सिर्जना हुनुमा नियामकको पनि भूमिका देखिन्छ। राष्ट्र बैंकले बैंकहरूलाई पहिले खुल्ला रूपमा छाड्ने र पछि कसिला नीति बनाउँदै जाँदा पनि त्यसको असर अहिले देखिएको छ। नियामकले आफ्ना गतिविधिलाई प्रभावकारी बनाएर समस्या आउन नदिने अवस्था सिर्जना गर्नुपर्ने नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा बताउनुहुन्छ। आफ्ना क्षेत्राधिकारमा रहेका संस्थामा आएको समस्यामा नियामकले अभिभावकत्वको भूमिका खेल्नुपर्ने उहाँको भनाइ छ।
ब्याङ्कमा काम गरिराखेका कार्यकारी प्रमुख समातिनुपर्ने अवस्था आउनु राम्रो चाहिँ होइन। यसले अलिकति काम गर्ने जनशक्ति सिओहरूलाई हतोत्साहित गर्छ। यस्ता स्थिति नआउने खालको चाँजो पाँजो हामीले मिलाउनु पर्ने हुन्छ र राष्ट्र ब्याङ्कले निरन्तर नियमन, अनुगमन र सुपरिवेक्षण गर्दै जाने हो भने र आवश्यकता अनुसारको सल्लाह दिँदै जाने हो भने यस प्रकारको स्थिति आउँदैन।
राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाको कुल निक्षेप परिचालन 78 खर्ब 79 अर्ब रुपियाँ भन्दा बढी पुगेको छ। यो नेपालको कुल गृहस्थ उत्पादन भन्दा बढी हो। निजी क्षेत्रमा मात्र कुल गृहस्थ उत्पादनको हाराहारीमा कर्जा प्रवाह भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार कुल गृहस्थ उत्पादन 61 खर्ब 7 अर्ब रुपियाँ छ। निजी क्षेत्रमा 58 खर्ब 9 अर्ब रुपियाँ भन्दा बढी कर्जा प्रवाह भएको छ। तर बैंकले दिने प्रतिफल भने घट्दो छ, खराब कर्जा बढ्दो छ। यसलाई समग्र अर्थतन्त्रमा देखिएको शिथिलताको परिणामका रूपमा पनि लिन सकिन्छ। तर नयाँ जनमत सहितको स्थायी सरकारले अर्थतन्त्र चलायमान बनाउने खालका नीति अगाडि सार्नेमा बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरू आशावादी देखिन्छन्।
धेरै कडाइ गरेर धेरै कडा औषधि खाँदैमा रोग निको हुने होइन। रोग निको हुन न्युट्रिसन पनि चाहिन्छ, रेस्ट पनि चाहिन्छ, सपोर्ट पनि चाहिन्छ, सबै कुरा चाहिन्छ। कडाइले मात्रै विकास हुँदैन, कडाइले मात्र चाहिँ यो अहिलेको एनपिएको प्रब्लम सल्भ हुँदैन। त्यसकारण हामीले यसलाई विचार गर्नुपर्छ जस्तो चाहिँ अहिले हामीले देखेका छौँ र हामीहरू यो कुरालाई राख्न चाहन्छौँ कि एनपिएको जुन अहिले प्रावधानहरू छन् यो एसेट क्लासिफिकेसनका, यसलाई चाहिँ रिभ्यू हुनुपर्छ भन्ने चाहिँ सिबिफिनको स्पष्ट यसमा विचार छ। केही कुराहरू बजेटमा पनि बजेट आउने तयारी हुँदैछ। हामीले ब्याङ्किङ सेक्टरकोबाट धेरै कुराहरू राख्ने भन्दा पनि केही बजेटमा भएका अलिकति केही इलोजिकल कुराहरू जस्तो एनपिए लुकाउनमा अथवा 5% भित्र राख्नमा हाम्रै कानुनले फोर्स गरेको छ।
निजी क्षेत्रले लगानी नबढाउँदा बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम बढिरहेको छ। दैनिक जसो राष्ट्र बैंकले बजारबाट पैसा खिचिरहेको छ। बैंकिङ क्षेत्र सबल भए अर्थतन्त्र पनि सबल हुने भएकाले अर्थतन्त्रमा सुधार भए यो क्षेत्रका समस्या समाधान हुँदै जाने सञ्चालकहरूको बुझाइ छ।
ब्याङ्किङमा भएको जति पनि अहिले आजको दिनमा एनपिए छ, इकोनोमी सुध्रिने बित्तिकै it's all mostly asset based हो। ब्याङ्किङबाट अहिले डराउनु पर्ने, ब्याङ्किङ हामीले एनपिए हाई देखाउँदा पनि ब्याङ्किङ बिग्रियो भन्ने कुरा कहीँ पनि छैन। आज हामीलाई एक वर्ष दिनुहोस् त, अलिकता इकोनोमी चलायमान हुने बित्तिकै ल्यान्डको रेट बढ्छ, ट्रान्ज्याक्सन्स हुन थाल्छन्, एनपिए आफै आफ्नो ठाउँमा आउँछ। हामी कहाँ कुनै ठुलो इन्डस्ट्रियल सेक्टर ध्वस्त भएर एनपिए भए होइन, हाम्रो एसेटमा भएको पैसा रोकिएर भएको एनपिए हो। सो ब्याङ्किङ सेक्टरभित्र प्रब्लम छैन। यो चाहिँ मिस इन्टरप्रिटेसन नजाओस् कि ब्याङ्किङ सेक्टरमा एनपिए बढेर एनपिए ब्याङ्किङ ध्वस्त हुन लाग्यो, छैन। ब्याङ्किङ एकदम स्ट्रङ छ भित्रबाट।
अर्थतन्त्रमा देखिएको शिथिलताकै कारण बैंकिङ क्षेत्र दबावमा देखिएको भए पनि यो अवस्था लामो समयसम्म नरहने अनुमान बैंकरहरूको छ। बजारमा माग बढाउँदा नयाँ सरकारले निजी क्षेत्रकै माग अनुसार आर्थिक सुधारका कामलाई प्राथमिकता पनि दिइरहेको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं बैंकिङ क्षेत्र सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
नेपाल राष्ट्र बैंकले ब्याजदर करिडोरलाई थप प्रभावकारी बनाउन बैंक तथा वित्तीय संस्थालाई उपलब्ध गराउने निक्षेप सुविधा पुनरावलोकन गर्ने भएको छ। चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत यस्तो व्यवस्था गर्न लागि हो। स्मार्ट टेलिकमका उपकरण ऋण असुलीका लागि लिलाम प्रकरणमा पक्राउ पर्नुभएका नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ ज्योति प्रकाश पाण्डे सर्वोच्च अदालतको आदेशमा थुनामुक्त हुनुभएको छ। उहाँलाई सीआईबीले हाजिरी जमानीमा रिहा गरेको हो। थप आर्थिक गतिविधि सहितको अबको पालो बिजनेस राउन्डअप।
नबिल बैंकले केन्द्रीय कार्यालयमा नबिल नर्सिङ रुमको सुरुवात गरेपछि महिला कर्मचारी खुसी देखिएका छन्। बैंकले कर्मचारी आमाहरूलाई स्तनपान गराउन सहज बनाउने उद्देश्यले नर्सिङ रुमको स्थापना गरेको हो। नर्सिङ रुमले कर्मचारीहरूलाई कार्यालय समयमा मर्यादित, आरामदायी र सुरक्षित रूपमा स्तनपान गराउने वातावरण बनाउने बैंकले विश्वास लिएको छ।
अहिले हाम्रो महिलाको प्रतिनिधित्व हाम्रो टोटल स्टाफको सङ्ख्यामा लगभग 43% हाराहारीमा छ भने त्यो भनेको ठुलै पपुलेसन हो। त्यो भनेपछि अब जुन एउटा महिलालाई अत्यावश्यक चाहिने कुरामा चाहिँ आफ्नो नवजात शिशु जन्मिसकेपछि उसलाई गराउनु पर्ने, केयर गर्नुपर्ने, बच्चालाई केयर गर्नुपर्ने, बेसिकल्ली त्यो सुरुको स्टेजमा बच्चा सानो हुँदाखेरि जुन आमाले ब्रेस्ट फिडिङ गराउनुहुन्छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट फङ्सन हो, किनभने त्यसले नै हाम्रो बच्चाको भविष्य, उसको स्वास्थ्य र भोलि पर्सि उसले गर्ने देशमा इकोनोमीमा गर्ने योगदानलाई पनि त्यसको ठुलो महत्त्वपूर्णता हुन्छ, उसको न्युट्रिसन र उसको हुर्काइ। त्यो हिसाबले चाहिँ बच्चाको राम्रो हुर्काइ होस् भन्ने हिसाबले हामीले चाहिँ यो नर्सिङ स्टेसन अहिले सुरुवातको रूपमा गरेको छौँ।
4 दशकदेखि गुणस्तरीय बैंकिङ सेवा प्रदान गर्दै आएको बैंकले पछिल्लो समयमा दिगो बैंकिङको अवधारणालाई आत्मसात गर्दै आएको छ। यो बैंकले आफ्ना कर्मचारी र ग्राहकलाई महत्त्व दिने गरेको पनि डेपुटी प्रमुख कार्यकारी अधिकृत आदर्श बजगाई बताउनुहुन्छ।
ग्राहक महिलाहरू पनि जो चाहिँ बच्चा लिएर आउनुपर्ने बाध्यताहरू हुन्छ, उहाँलाई पनि एउटा चाहिँ ब्रेस्ट फिडिङ गर्ने ठाउँ चाहिँ हामीले उपलब्ध गराएको छौँ। अब यसलाई हामीले चाहिँ विस्तृत रूपमा अझ अगाडि बढाउँदै लिएर यसलाई चाहिँ एउटा चाइल्ड केयर सेन्टर हाम्रो बच्चा महिला स्टाफहरूको, पुरुष स्टाफहरूको आफ्नो चाहिँ बच्चाहरूलाई केयर गर्नुपर्ने। अब अहिलेको जस्तो न्युक्लियर फ्यामिलीमा सबैको घरमा बाबुआमा पिता बाबुआमाले हेरिदिने भन्ने हुँदैन, कतिजनाको के हुन्छ, त्यसले गर्दा यो चाहिँ असाध्यै इम्पोर्टेन्ट फङ्सन एउटा मान्छेको लाइफमा, एउटा विवाहित पुरुष अथवा महिलाको लाइफमा चाहिँ बच्चाको स्वास्थ्य र बच्चाको हेल्थ केयर भनेको इम्पोर्टेन्ट कुरा भएको हुनाले हामीले यसलाई सुरुवात गरेका छौँ। यसलाई हामी चाहिँ बढाएर यसलाई राम्रो विस्तृत रूपमा प्रपर चाइल्ड केयर सेन्टर बनाएर हाम्रो स्टाफहरूलाई चाहिँ यो एउटा दिमागमा एउटा ठुलो जुन बर्डन हुन्छ बच्चाको हुर्काइको, त्यसबाट चाहिँ उहाँहरूलाई एउटा राहत दिनलाई, एउटा फेसिलिटी दिनलाई चाहिँ हामीले सुरुवात गरेका छौँ।
नबिल बैंकले देशभर 268 शाखा सञ्जालसहित 318 एटिएम मेसिनबाट सेवा प्रदान गर्दै आएको छ। बैंकले 25 लाखभन्दा बढी ग्राहकलाई बैंकिङ सेवा प्रदान गर्दै आफ्ना सबै सरोकारवालासँग मिलेर सँगै अघि बढ्ने विश्वास राखेको छ।
नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको निमित्त प्रमुख कार्यकारी अधिकृतमा महेश शर्मा ढकाल नियुक्त हुनुभएको छ। बुधबार बसेको सञ्चालक समितिको बैठकले वरिष्ठ नायब प्रमुख कार्यकारी अधिकृत पदमा कार्यरत शर्मालाई निमित्त सीईओको जिम्मेवारी दिने निर्णय गरेको हो। बैंकका अनुसार हालका प्रमुख कार्यकारी अधिकृत ज्योति प्रकाश पाण्डे अनुसन्धान प्रक्रियामा रहेकाले दैनिक कार्य सञ्चालन निरन्तरता सुनिश्चित गर्न ढकाललाई कामु सीईओको जिम्मेवारी दिइएको हो।
मुक्तिनाथ विकास बैंक लिमिटेडका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत तारा मानन्धरले पदभार ग्रहण गर्नुभएको छ। यसअघि मुक्तिनाथकै डेपुटी सीईओ भइसक्नुभएका मानन्धरले गत शुक्रबार सीईओका रूपमा पदभार ग्रहण गर्नुभएको हो। बैंकले मानन्धरको नेतृत्वमा संस्थागत विकास, सुशासन तथा दिगो बैंकिङ अभ्यासलाई थप प्रभावकारी बनाउने विश्वास व्यक्त गरेको छ। मानन्धरसँग यसअघि वाणिज्य बैंकको उच्च व्यवस्थापकीय तहमा काम गरेको लामो अनुभव छ।
निजी क्षेत्रको विकासको लागि शासकीय सुधारको संस्थागत व्यवस्था हुन अति आवश्यक छ। यो अनिवार्य शर्त हो जस्तो लाग्छ। त्यो एकपटक गरेर भएन कि यसलाई संस्थागत गर्ने, निजी क्षेत्रलाई, नेपाली जनतालाई सरकारले दिने सुविधाहरू भरपर्दो अनि समयमा दिने खालको ढिलासुस्ती हुनु भएन, एकपटक गरेर भएन, बजेट मार्फत संस्थागत व्यवस्था गरेर यसलाई कन्टिन्युटी दिँदा साथमा अनि निजी क्षेत्रको विकासको लागि यसले मद्दत पुर्याउँछ। नम्बर 1, बजेटको विनियोजन गर्नु पर्यो। सार्वजनिक सेवा दिने त संस्था चाहिन्छ, ती बलिया हुनु पर्यो, अब नयाँ प्रविधिको प्रयोग हुनु पर्यो। बजेट भएन भने वान टाइम वर्क जस्तो हुन्छ। यसलाई निरन्तरता दिनको लागि बजेटले पनि स्पेस दिनुपर्छ, विनियोजन हुनुपर्छ, ताकि सार्वजनिक सेवामा सेवा दिने सरकारी निकायहरू, एजेन्सीहरू बजेटको हिसाब किताबले, सेवा दिने हिसाब किताबले स्रोत साधन सम्पन्न हुन्। यतातिर आगामी वर्षको बजेट जानुपर्छ जस्तो लाग्छ। अर्को बजेटले दोस्रो चरणको आर्थिक सुधार गर्नुपर्ने हुन्छ। अहिलेसम्म यो सरकारले दोस्रो चरणको आर्थिक सुधार गर्छु भनेको छ, आफ्नो मेनिफेस्टोमा पनि भनेको छ र 100 कार्यसूचीमा पनि भनेको छ, नीति तथा कार्यक्रममा पनि यी कुराहरू आएका छन्। त्यसैले अहिलेसम्मको सरकारको काम कारबाही हेर्दा सरकार कन्सिस्टेन्ट देखिन्छ, जे भनेको छ त्यसमा तारतम्यता गर्ने, इमान्दारिता प्रदर्शन गर्ने काम गरिराखेको छ। अब यसले बजेटमा पनि निरन्तरता पाओस्, नीति तथा कार्यक्रम र यो सरकारको घोषणापत्र र शासकीय सुधारका 100 जुन कार्यसूचीहरू छन् ती बजेटसित जोडिउन्। त्यसैले यो कुरा महत्त्वपूर्ण छ जस्तो लाग्छ। त्यसैले दोस्रो पुस्ताको आर्थिक सुधार नगरिकन अर्थतन्त्रमा रूपान्तरण हुन सक्दैन। आम नागरिकले तपाईको रोजगारी पाउन सक्दैन। त्यसैले अर्थतन्त्रमा लगानी बढाउनु पर्यो। अब स्रोतको विनियोजन सही दिशामा, सही क्षेत्रमा हुने खालको आर्थिक सुधार गर्नुपर्छ जस्तो मलाई लाग्छ। खास गरी यो जेनजी मुभमेन्टको केन्द्रबिन्दु बेरोजगारी, रोजगारी नै हो। लाखौँ लाख नेपालीहरूले रोजगारी नपाएर विदेशिनु पर्ने जुन अवस्था छ नेपालको, त्यही कारणले यो जेनजी आन्दोलन भएको, त्यसैकै जगमा यो सरकार बनेको। त्यसैले यो सरकारले अब कसरी रोजगारी सिर्जना गर्ने भन्नेतर्फ पनि कार्यक्रमहरू, परियोजनाहरू ल्याउनु पर्ने हुन्छ। जस्तै भनौँ न 15-16 वर्ष पहिले भारतमा त्यहाँको सरकारले, मनमोहन सिंहको सरकारले मनरेगा भन्ने कार्यक्रम ल्याएर भनौँ न विपन्न घर परिवारलाई जागिरी दिने, जब दिने जुन व्यवस्था गरेको थियो, त्यस्तै प्रकारका कार्यक्रमहरू पुँजी निर्माणसित जोडिने, उत्पादनसित जोडेका रोजगारी दिने खालका कार्यक्रम पनि सँगसँगै ल्याउनु पर्ने हुन्छ। अब यो त निजी क्षेत्रले गर्छ, भनौँ न जब निजी क्षेत्रले सिर्जना गर्ने हो, उत्पादन निजी क्षेत्रले गर्ने हो भनेर निजी क्षेत्रको भर परेर मात्रै पुग्दैन। नेपाल जस्तो देशमा निजी क्षेत्रले उत्पादन गर्नुपर्छ, उत्पादकत्व बढाउने काम गर्नुपर्छ, रोजगारी दिनुपर्छ, ठिक छ। तर विभिन्न कारणले, समय परिस्थितिको कारणले गर्दा निजी क्षेत्रको मनोबल गिरेको अवस्थामा रोजगारी सिर्जना गर्न सक्दैन। त्यसैले 1-2 वर्षसम्म सरकार सक्रिय रूपमा कसरी हुन्छ बेरोजगारहरूलाई रोजगारी दिने र बेरोजगारहरूलाई कसरी स्वरोजगार बनाउने, सेल्फ इम्प्लोइमेन्ट कसरी जेनेरेट गर्ने भन्ने कुराले पनि बजेटमा ठाउँ पाउनुपर्छ, स्पेस पाउनुपर्छ। सरकारले दोस्रो पुस्ताको आर्थिक सुधार गर्दा यो प्रोफेसनल सेक्टर, यो सेवा क्षेत्रलाई अझै खुल्ला गर्नुपर्ने र यो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनको अनुसूचीले यो व्यवस्थापन, इन्जिनियरिङ, अकाउन्टिङ, लेखा राख्ने, कानुनी परामर्श जस्ता क्षेत्र वैदेशिक लगानीको लागि रोकेको छ, प्रतिबन्ध लगाएको छ। नेपालको सम्भावना निर्यातको हिसाब किताबले, विदेशी मुद्रा आर्जन गर्ने हिसाब किताबले यो सेवा क्षेत्र, जसलाई हामी प्रोफेसनल सेक्टर भन्छौँ, जसलाई अब अहिले चलन चल्तीको भाषा BPO पनि भनिन्छ, बिजनेस प्रोसेस आउटसोर्सिङ। यी क्षेत्रहरूमा वैदेशिक लगानीको लागि खुल्ला गर्नुपर्ने, आमन्त्रण गर्नुपर्ने, ताकि विदेशबाट, अमेरिकाबाट, बेलायत, युरोपियन देशहरूबाट के शिक्षा, के स्वास्थ्य, के खानेपानी, के ब्याङ्किङ क्षेत्रको, वित्तीय क्षेत्रको ब्याक अफिसको काम प्राप्त भएर नेपालीहरूले 5 लाख 10 लाख महिनाको तलब नेपालमै पाउने हिसाब किताबका कम्पनीहरू चाहियो। त्यसको लागि सरकार तयार हुनुपर्छ र कृषि क्षेत्र पनि वैदेशिक लगानीको लागि खुल्ला गरिनुपर्छ। लामो समय भयो कृषि क्षेत्र गतिशील हुन सकिराखेको छैन, कृषि उत्पादन बढ्न सकिराखेको छैन, कृषि उपजहरू हामीले भारत लगायत अन्य देशबाट आयात गरिराख्नुपर्ने जुन अवस्था छ र नेपालमा कृषिको जुन सम्भावना छ र त्यो सम्भावनालाई तपाईले विकासमा परिणत गर्ने हिसाब किताबले कृषि क्षेत्र पनि बाह्य लगानीको लागि खुल्ला गरेर खास गरी प्राथमिक उपजमै बाह्य लगानी आमन्त्रण गर्ने सोच सरकारले राख्नुपर्छ र आगामी वर्षको बजेटमा ठाउँ पाउनुपर्छ। ब्याङ्किङ क्षेत्रमा नेपालको निजी क्षेत्रले गरिरहेको लगानी धराशायी भयो त? यसले त प्रोत्साहित गर्यो। सुरुमा ग्रिनेज ब्याङ्क, नबिल ब्याङ्क र इन्डोसोइज ब्याङ्क विदेशी ब्याङ्कहरू जोइन्ट भेन्चरको रूपमा आएका थिए। के तीनवटा ब्याङ्क नेपालमा आइसकेपछि पछि जो निजी क्षेत्रमा ब्याङ्कहरू, विकास ब्याङ्कहरू, वित्त कम्पनीहरू आए, धराशायी भए त? त्यसले त प्रेरित गर्यो। अहिले तीनवटा जुन 80को दशकमा आएका वाणिज्य ब्याङ्कहरूमध्ये स्ट्यान्डर्ड चार्टर बाहेक अरू ब्याङ्कमा त नेपालीको व्यवस्थापन, नेपालीको भनौँ न नियन्त्रणमा यी ब्याङ्कहरू सञ्चालित छन्। त्यसै जलविद्युतमा सुरुमा वैदेशिक लगानी आयो, खिम्ती र भोटेकोशीमा एउटा अमेरिकन इनर्जी कम्पनी पान्डा र नर्वेजियन कम्पनी आए। त्यसपछि न नेपाली लगानीकर्ताहरूले जलविद्युतमा लगानी गर्न थालेका नहुन् नि। त्यसैले यो वैदेशिक लगानी क्षेत्रगत जुन हुने गर्छ त्यो त उत्प्रेरकको रूपमा रहन्छ, क्याटलिस्टको रूपमा रहन्छ, यसले क्याटलाइज गर्छ, उत्प्रेरित गर्छ। त्यसैले यो जुन सोच छ आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने, माल पाएर चाल नभएको जस्तो भनिन्छ नि नेपालीमा, त्यस्तै अवस्था नेपालमा छ, कृषिको छ। अब भनौँ न तपाईँको बायोडाइभर्सिटी छ, माल छ, तर त्यसको कसरी विकास गर्ने, कसरी लगानी बढाउने भन्ने कुराहरू लामो समयदेखि नेपालमा हुन सकिराखेको छैन र हाम्रो ढङ्ग पनि छैन, प्रविधि पनि छैन। भनौँ न उच्च मूल्यका कृषि उपजहरू बिक्री गर्नको लागि ब्रान्डिङ गर्नुपर्छ, बजारको खोजी गर्नुपर्छ। त्यो सामर्थ्य राख्ने हिसाब किताबको वैदेशिक लगानी नभित्र्याइकन कृषिको रूपान्तरण हुन सक्दैन, कृषिको उत्पादन र उत्पादकत्व वृद्धि हुन सक्दैन भन्ने कुरालाई हामीले मनन गर्नुपर्ने हुन्छ। राष्ट्रिय पुँजीपतिको नाममा, प्रवर्धन गर्ने नाममा हामीले कृषि क्षेत्रको विकासलाई बन्धक बनाइराख्नु हुँदैन। हामीसित कच्चा पदार्थ छ, सम्भावना छ कृषिमा त। हाम्रो बायोडाइभर्सिटी भनौँ न, हिमालमा कस्तो कृषि उपज उत्पादन हुन्छ, पहाडी क्षेत्रमा र मधेस क्षेत्रमा, उपत्यकामा, अब त्यो चाहिँ हाम्रो सौन्दर्य हो, हाम्रो तुलनात्मक लाभ भएको चिज हो। र अब यो यसको जगमा यदि हामीले लगानी ल्यायौँ, प्रविधि ल्यायौँ र आधुनिक व्यवस्थापन ल्यायौँ भने हामी प्रतिस्पर्धी हुन सक्छौँ। र एउटा इन्डिभिजुअल किसान, एकल किसान, कृषककै प्रयास मार्फत कृषि उत्पादन, कृषि निर्यात नेपालको प्रतिस्पर्धी हुन सक्दैन।
ठुलो स्केलमा ठुलो मात्रामा उत्पादन गर्नुपर्छ। ठुलो मात्रामा उत्पादन गर्दा प्रति युनिट लागत घटेर जान्छ, जसलाई हामी इकोनोमिज अफ स्केल भन्ने गर्छौँ। साइजबाट लाभ लिने, साइज बढाउँदै जाने अनि प्रति युनिट लागत घट्दै जान्छ। त्यो भनेको प्रतिस्पर्धात्मक हामी बढ्दै भएको, प्रतिस्पर्धी भएको सूचक हो। त्यसैले थोरै आफ्नो घर परिवारलाई चाहिने र अलिकति छोराछोरी पढाउनको लागि अलिकति बिक्री गर्ने मनसायले गरेको कर्म, कृषि कर्म र त्यो उत्पादन अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी हुन सक्दैन, भारतसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसैले कृषि क्षेत्रमा पनि यो मल्टिनेसनल कम्पनीजहरू ल्याउन आवश्यक छ, ताकि हामी भारतसँग प्रतिस्पर्धा गर्न सकौँ, भारतीय किसानसित प्रतिस्पर्धा गर्न सकौँ। त्यसैले हामी कम्पनी मोडलमा गयौँ, ठुलो स्केलमा उत्पादन गर्ने हिसाब किताबको रणनीति अवलम्बन गऱ्यौँ भने भारतमा धेरैजसो खेती किसानी इन्डिभिजुअल लेभलमा कृषकहरूले गरिराखेको अवस्था छ। उनीहरूभन्दा हामी अगाडि बढ्न सक्छौँ, हामी प्रतिस्पर्धी हुन सक्छौँ। त्यसैले भारतको भन्दा पृथक ढङ्गले नगइकन भारतसँग, भारतको कृषि क्षेत्रसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। यस कुराको हेक्का हामीले राख्नै पर्ने हुन्छ। यति लामो समयसम्म कृषि क्षेत्र खास गरिकन प्राथमिक उपजमा वैदेशिक लगानी हामीले रोकेर राख्दा के हाम्रो कृषि उत्पादन बढ्यो, के हाम्रो कृषि प्रतिस्पर्धी भयो, के हाम्रो कृषि वस्तुहरूको निर्यात बढ्यो भन्ने कुराको विश्लेषण हुन आवश्यक छ। त्यसैले यी मिथकहरू, गलत सोचहरू लामो समयसम्म पालेर राख्दा अर्थतन्त्र सधैँ रोगी भइराख्ने हुन्छ। त्यसैले यो रोगको निराकरण गर्नको लागि चिन्तनमा पनि चेन्ज हुन आवश्यक छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक समाचारका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल र फेसबुक पेज अर्थको अर्थ भिजिट गर्न सक्नुहुनेछ। आजका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।